नमस्ते, म के पी सिटौला। अहिले जुन अप्रिल 25 को महाविनाशकारी भूकम्पको पीडा परेको बेला देशलाई केही सहयोग गर्नुपर्छ भन्ने हिसाबले म त्यो सहयोग वितरणभन्दा पनि हस्तान्तरण र दीर्घकालीन रूपमा के गर्न सकिन्छ भन्ने सानो अभियान लिएर नेपाल गएको थिएँ। त्यो अभियानमा 8-10 दिन बितिसकेपछि फर्किनुभन्दा अगाडि मैले थोरै समय निकालेर यो अटिजम बालबालिका पुनर्व्यवस्थापन र रिहेबिलिटेसन सेन्टर SSDRC भनेर हामी छोटो रूपमा भन्छौँ, त्यो केन्द्रमा जाने एउटा सानो आन्तरिक इच्छा थियो। त्यही स्वरूप म त्यहाँ पुगेँ र म जाँदाखेरि मेरो छोरी 6 वर्षकी छिन्, अहिले उनीहरूको क्लासमा 10 जना विद्यार्थीहरू छन् र अहिले यो नेपालको महाभूकम्पसम्म ती बालबच्चाहरूले पनि नेपालका बालबच्चाहरू हामीले केही सघाउँछौँ भन्ने उनीहरूको क्लासमा 10 जना विद्यार्थीहरूले आफूले स्कुलमा खाना लगेको खानालाई बेचेर उहाँहरूले बालबच्चाको नाममा केही खेल्ने कुराहरू कलेक्सन गरेर मलाई स्कुलबाट पठाइदिनु भएको थियो। र यी साना धेरै देशका बालबच्चाहरू बटुलेर बसेका विद्यार्थीहरूले नेपालका बालबच्चाहरूलाई एउटा भावनात्मक सम्पर्क राख्न खोजेको कुरा मेरो मनमा एकदमै गढ्यो र त्यसलाई मैले एक हदसम्म भूकम्पबाट पीडित बालबच्चाहरू कहीँ सामूहिक रूपमा एकै ठाउँ छन् भने त्यहाँ ल्याएर दिनु पर्यो भन्ने हिसाबले खोजी गरिहेरेँ, तर वास्तविक एकै ठाउँ सामूहिक रूपमा त्यस्ता बालबच्चाहरू पाइएनन्। र अन्तमा मैले के सोचेँ भने आखिर भूकम्प नै किन चाहियो र, यी बालबच्चाहरू पनि त एउटा ठुलो पीडामा हुर्किरहेका, यिनीहरूका बाबुआमाभन्दा पर छुटेर बस्नु परेको अवस्था र हामीलाई गएर लामो समयसम्म उहाँहरूलाई केही हामीले यी बालबच्चाहरूसँग कनेक्सन बनाउन सक्छौँ कि भन्ने उद्देश्यले यी मेरा छोरीहरूले र उसका साथीहरूले बटुलेर ल्याएको सामान र केही मैले अलिकति जुन राहतकै लागि भनेर लिएर गएको केही खानेकुराहरू पनि थियो छुट्टै त्यो, र अलिकति म आफूले पनि ती विद्यार्थीको लागि स्टेसनरीको रूपमा पेन्टिङ सामग्रीहरू खरिद गरेको थिएँ। ती सबै लिएर म अटिजम केन्द्र पुगेँ। सविता बहिनी त्यहाँ उभिनु भएको थियो, गेटमा हुनुहुन्थ्यो र मैले उहाँहरूलाई एकचोटि सबै अटिजम केन्द्रको निरीक्षण उहाँहरूले देखाउनु भयो। पहिलो बालबच्चा कसरी आउँथे, कसरी डक्टरहरूले उहाँहरूलाई ट्रेनिङ गराउनुहुन्थ्यो, त्यस पछाडि उहाँहरू स्टेप वाइज कसरी भएर अन्तिमसम्म पुगिसकेपछि उहाँहरूले कुन अवस्थासम्म ती केटाकेटीहरूलाई पुर्याइसक्नुभयो, सबै वास्तविकता हेरिसकेपछि मलाई कस्तो लाग्यो, जुन मिडिया मार्फत हामीले यो अटिजम सम्बन्धी पढिराखेका थियौँ, हेरिराखेका थियौँ, वास्तविक त्यहाँ पुगिसकेपछिको अवस्था अझ दुःखदायी छ। जति हामीले हेरेका छौँ त्योभन्दा धेरै अप्ठ्यारो छ। सानो दुईवटा घरमा उहाँहरूले दुईवटा घरको एक तल्ला लिएर बस्नु भएको छ, मासिक भाडा पनि धेरै रहेछ। र अर्को सबभन्दा हामीले मनन गर्नुपर्ने र सम्मान गर्नुपर्ने कुरो, सविता बहिनी आफैमा अविवाहित नेपाली चेली, हाम्रो संस्कार कसरी चलेको छ हामी सबै नेपालीलाई थाहै छ। एउटा एक्लो व्यक्तिले त्यत्रो ठुलो आँट गरेर अभियानको सुरु गर्नु यो एउटा ठुलो नेपालीहरूले गौरव गर्ने विषय हो र उहाँलाई हामीले जे जसले जुन ठाउँबाट जसरी सहयोग गर्न सक्छौँ, धेरै सहयोगको खाँचो छ, वास्तविकता अर्कै छ। अहिले पनि उहाँहरूको मासिक भाडा 17 जना त्यहाँ काम गर्ने मान्छेहरू हुनुहुँदो रहेछ, 40 जनाभन्दा बढी विद्यार्थीहरू छन्। जबकि एउटा विद्यार्थीलाई सकिन्छ भने एउटा टिचरको आवश्यकता पर्दो रहेछ। आफ्नो परिवारमा एउटा बालबच्चालाई आफूले कन्ट्रोल गर्न नसकेर लगेर त्यो केन्द्रमा जिम्मा लाउने धेरै बुवा आमाहरू हुनुहुन्छ। त्यस्तो अवस्थालाई पनि उहाँले आफ्नो कर्तव्य सम्झेर यो अभियान सुरु गर्नुभएको छ। उहाँलाई हामी जसले जे जति गर्न सक्छौँ यो अभियानको बारेमा अन्तर्राष्ट्रिय लेभलमा हामीले जानकारी गराउने, यसको शिक्षा फैलाउनु पनि एउटा महत्त्वपूर्ण कुरो छ भने दैनिक व्यवहारकै लागि पनि धेरै कुराको अपुग छ। र म आफूले पनि व्यक्तिगत हिसाबले त्यहाँ गएर सानो समर्थन गरेर आएको छु र आउँदा दिनमा सम्पूर्ण कोरियावासी साथीहरूले एउटा राम्रो काम सुरु गर्नुभएको छ। यो अटिजम बालबालिका सम्बन्धी अक्षय कोष स्थापना गरेर त्यसको ब्याजले यो सञ्चालन गर्छौँ भन्ने अभियान छ। त्यसमा सबै हामी मिलेर एउटा कोरिया सानो उदाहरण बनोस् र यो अभियान नेपाल हुँदै विश्वव्यापी फैलियोस् र उहाँका सपना साकार हुन्। त्यसमा हामी सबैको एउटै हात र एउटै मन हुनुपर्छ जस्तो लाग्छ। यही जुन मैले अनुभव भोगेँ यहाँहरूसम्म समक्ष सेयर गर्दै आउँदा दिनमा मेरो तर्फबाट र मसँग रिलेटेड कोरियन सङ्घ संस्था अर्थात् दयालु मन भएका कोही छन् भने उहाँलाई के गर्न सकिन्छ म आफूले एउटा सक्दो पहल गर्नेछु। यही यहाँहरू समक्ष राख्दै बिदा चाहन्छु। धन्यवाद।